हेलो, नमस्कार सबैमा, गुड मर्निङ। आज मेरो यात्रा घरबाट म बाहिर निस्किसकेको छु र फेरि पनि मेरो अलिकति पैदल यात्रा सुरु भइसकेको छ। पैदल यात्राबाट फेरि 10-15 मिनटसम्मको चाहिँ मेरो गाडीको यात्रा हुन्छ र अहिले म यो अफ रोड कच्ची रोडबाट पैदल यात्रा गरिरहेको छु। यहाँ चाहिँ चारो भन्छ। सुँगुरलाई तरकारी टन्नै पाउँदो रहेछ होइन यहाँनिर? ल ल ल ल, सुँगुरलाई तरकारी, सुँगुरलाई तरकारी यहाँनिर एकजना अङ्कलले तयार पार्नु भएछ। सुँगुरलाई तरकारी। यहाँ चाहिँ माछा पाइन्छ। माछै खोज्नु भएको हो हजुर? कति बनाउनु भयो त घोङ्गी? अरे हो, कस्तो हुन्छ? मैले चाहिँ यो खाएकै छैन कहिले। माछा जस्तै हुन्छ। खै देखाउनु त। खानुहुन्छ? अस्ति हामीले नि गङ्गटा चाहिँ खायौँ कि, मिठो हुँदो रहेछ गङ्गटा। यो भित्रभित्र पस्दा त घोङ्गी नै घोङ्गी छ होला हौ। छैन? घोङ्गी टिप्दै हुँदो रहेछ कि त्यहाँ दिदी चाहिँ। हेरेँ मैले पनि, घोङ्गीको तरकारी चाहिँ एकदमै मिठो हुन्छ भन्छन्, तर मैले चाहिँ फेरि कहिले खाएको छैन। गाईहरूलाई रोटैमा बाँधेर यसरी चराइराखेको। म चाहिँ गाडी चढ्ने ठाउँमा आइपुगेँ, अब एकछिन पर्खिनु पर्ने हुन्छ। अझै पनि मेरो पैदल यात्रा भइरहेको छ। यो पैदल यात्रामा अहिले म दमक बजारमा छु। अहिले भनेको चाहिँ म यहाँबाट म फाल्गुनन्द चोकसम्मको यात्रा गर्नेछु। त्यहाँबाट म फेरि रिटर्न आउनेछु है त फाल्गुनन्द चोक। फाल्गुनन्द चोकसम्म म यात्रा गर्नेछु। त्यहाँ गएर फाल्गुनन्दसम्म गएर त्यहाँका यथार्थ कुराहरू त बुझ्न नसकिएला, फेरि पनि त्यहाँका म दृश्यहरू तपाईँहरू समक्ष म प्रस्तुत गर्नेछु। दमक बजार प्रवेशद्वार भनियो। यहाँ म सोध्छु एकजनालाई। यहाँ फाल्गुनन्द चोक यता गइजान्छ होइन? सिधै। ल।
यहाँ म फाल्गुनन्द चोकतर्फ लागेँ। हेरौँ। यहाँबाट विशेष चाहिँ मेरो आजको पैदल यात्रा म स्वास्थ्यकै लागि हिँड्दैछु। मैले गाडीको जुन यात्रा थियो त्यो यात्रा चाहिँ मैले थोरै मात्रामा गरेँ। त्यस पश्चात मैले हिँडिरहेको छु। यो दमक बजार चोकदेखि म फाल्गुनन्द चोकसम्मको यो बजार परिक्रमा गर्दैछु। यो बजारमा इत्यादि चिजहरू नै पाइने रहेछ। यो साइड चाहिँ फर्निचरको बजार रहेछ। प्लङै प्लङ। प्लान रहेछ। स्टिल गराजहरू पाइनेछ। निकै माथि छ कि क्या हो फाल्गुनन्द चोक। र पनि स्टिल गराजहरू र अन्य गराजहरू पनि पाइरहेछ। यहाँनिर चाहिँ लाग्छ निकै टाढै छ फाल्गुनन्द चोक। माथि देखिरहेको होला, यहाँबाट माथि नै हो देखिरहेको, त्यही जस्तो लाग्यो। एकचोटि चाहिँ गएको हुँ तर भुलियो क्या फाल्गुनन्द चोक। यहाँबाट पारिपट्टि नै जस्तो लाग्यो, म पारी नै जाँदैछु, यतै जस्तो लाग्यो फाल्गुनन्द चोक चाहिँ। यदि होइन रहेछ भने पनि फर्किने हो।
भर्खर मैले एकजना दाइलाई सोधेँ र त्यो दाइले भन्नुभयो अलिक माथि निकै जानुपर्छ भन्नुभयो। म जाँदैछु, अब यहाँनिर सोध्छु म फाल्गुनन्द चोक कहाँ रहेछ। फाल्गुनन्द चोक कता हो दाइ? फाल्गुनन्द चोक कता हो? यसो गरेर यसो जानु पर्यो। ल हस्, धन्यवाद। यहाँबाट यसो गएर मासतिर जानुपर्ने रहेछ। रोडको साइडबाट अहिले मैले यात्रा गरिरहेको छु। यहाँ चाहिँ चुवाचेहरू पनि देख्छ।
अब स्क्यान गरेर पैसा सैसा लायो आफूले अब पासपोर्ट।
अलिकति मिस्टेक आइएछ नि बाटो चाहिँ, अलिकति मिस्टेक भन्दा पनि धेरै मिस्टेक आइएछ, तर पनि ठिकै छ, मलाई आनन्दै आइरहेछ। अझै कहाँ जानुपर्ने हो थाहा भएन, जाँदैछु म। जान चाहिँ हराइयो कि क्या हो? मुला नेपालको दमक बजारमै हराइयो भने त लाजै मर्दो पो हुने हो त। ला म त दमकको बजारमा हराएछु यार, कहाँ हो त? कहाँ सोध्नु पर्यो अब, यहाँनिर सोद्धा थाहा हुन्छ कि। सुन्नु त, फाल्गुनन्द कहाँ पो हो चोक?
फाल्गुनन्द अलि माथि।
कताबाट जानु पर्यो त्यता?
यसो जाँदा हुन्छ ठ्याक्क माथि।
यहाँबाट यसो गयो भने पुग्छ?
यहाँबाट यसो जानु, उता रातो पुल छ, त्यो रातो पुलबाट यसो जानु।
अँ ल धन्यवाद। कस्तो मिस्टेक मिस्टेक आइएछ। फेरि म यहाँबाट तर्दैछु, गाडी आउँदैछ, म अलिक छिटो छिटो तर्दैछु। यहाँबाट सिधै गएर अलिकति घुम्नुपर्ने अवस्था रहेछ। अनि यहीँनिर हराउनु भनेको त फर्निचरका सामग्रीहरू। म त अघिकै ठाउँमा आइपुगेँ त फेरि। के के हो, के हुँदैछ यार? मलाई के भइरहेछ? मलाई के भइरहेछ? म चाहिँ नि यति नै पार गर्न नसक्ने कस्तो व्यक्ति हो त? मेरो नेरो आए जस्तो छ है। अब चाहिँ भन्ने लाग्यो, तर अझै पनि थाहा छैन।
कति कति अझै कता कता थाहै भएन। फर्क्यौँ कि के हो? फेरि आँटेर हिँडिसकेपछि छोरोले पछि हट्ने कुरो त आएन, पुगेरै छाड्ने हो। पुग्छु, एकछिन मात्रै हो कि तफनी भनेको, तर पुग्छु म, अवश्य पुग्छु। यहाँ टालीको काम हुँदै रहेछ। सिटीले पो बाटो छेक्यो त। अझै कतिजनालाई सोध्नुपर्ने हो, थाहा छैन। आजको भिडियो निकै लामो बन्नेवाला भयो, किनभने प्रत्येक बाटोहरूको खिचिरहेको छु मैले। गर्मी पनि त्यति छ, फेरि पनि म हिँडिरहेको छु। लोटस बेकरी क्याफे अरे। म चाहिँ रोडको चाहिँ साइडबाट हिँडिरहेको छु, साइडभन्दा अत्यन्तै साइडबाट। अब यहाँनिर ओहो यहाँ दाइलाई सोध्छु, फाल्गुनन्द चोक कता भयो दाइ? यो यताबाट जानु पऱ्यो कि यताबाट? यताबाट? यताबाट जाँदा पुगिन्छ, एक मिनटमा पुगिन्छ। अब 1-2 मिनटमा पुगिन्छ। ए ल हस्, धन्यवाद। मैले यहाँ दाइसँग कुरा गरेँ, मैले सोधेँ, अब नजिकै छ भन्ने कुरा। अब यहाँबाट उता जाने हो। जाने हो त्यहाँनिर। त्यहाँ गएर जानकारी लिने कुरो त होइन, र पनि एउटा मेरो मनोइच्छा त्यहाँ पुगेर सेल्फी लिने हो। जीवनमा एक्लै जन्मेको हो, एक्लै यात्रा पनि हुन्छ। यसरी मेरो चाहिँ यो यात्राहरूमा उपरवालाले साथ दिन्छ र दिइरहेको छ मलाई। विशेष त मेरा फलोवर्स, मेरो दर्शक श्रोताहरूले मलाई अत्यन्तै साथ दिइराख्नु भएको छ। त्यसै गरेर अहिले बाफ्रे राखेर छ, तर यो साइकल लिनु मिल्दैन, के गर्ने होइन। चाइनातिर हो भने चाहिँ रोड रोडमै यात्रुहरूको लागि चाहिँ राखिदिएको हुन्छ, अनि त्यहाँ सजिलै युज गर्न सकिन्छ। नजिकै त भन्यो, तर छैन त नि, अझै पनि आइपुगेको छैन मेरो। अब त आइपुग्नु पर्ने त। दमक बजारमा हराइयो है, दमक बजारमा हराइयो, कहीँ भेटाउन सकिएन। ए आइपुग्यो जस्तो छ है अब चाहिँ, जस्तो छ है अब चाहिँ। हो, फाल्गुनन्द चोक आइपुग्यो अब चाहिँ। आइपुगिएछ ल फाल्गुनन्द चोक। त्यही हो है, फाल्गुनन्द चोक चाहिँ छेउमै गएर खिच्नु पऱ्यो। ल फाल्गुनन्द चोक भनेको यही हो। यहाँनिर चाहिँ किराँतहरूको चाहिँ महागुरु फाल्गुनन्द हो। ल आइपुगेको जानकारी गराउँदै उतापट्टि साइडमा जानु पर्यो। यहाँबाट चाहिँ ऐतिहासिक फाल्गुनन्द महागुरु फाल्गुनन्दको यहाँ मूर्ति राखिएको छ। यहाँबाट के बुझ्न सकिन्छ भन्ने कुराहरू चाहिँ जसले उहाँलाई मान्नुहुन्छ उहाँहरूलाई यथार्थ कुराहरू छ, थाहा छ। यो फाल्गुनन्दमा म आएर यसरी आफ्नो इच्छा पुरा गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ, साँच्चै नै खुसी लाग्यो। महानुभावहरू, यहाँ चौबाटो रहेको छ। यो एकदमै ठुलो चोक चौबाटो रहेको छ र यहाँबाट कहाँ कहाँ जान्छ भन्ने कुराहरू दर्शकवृन्द मलाई पूर्ण रूपमा जानकारी भएन। यहाँ चाहिँ कोसँग सोधौँ हो। अहिले म फर्किसकेको छु। विशेष महागुरु फाल्गुनन्दको मूर्ति राखिएको जुन चौबाटोमा पुगेर त्यहाँ पुगेर मैले केही जानकारीहरू पनि लिएको छु। र अब मेरो यात्रा फेरि सिधै तल पुग्छ होइन। अब जाँदाखेरि त्यही बाटो जान सक्छु कि सक्दिनँ म, अब हेरौँ होइन। त्यो जहाँ ठुलो बस्ती बसिएको छ त्यहाँनिर चाहिँ हामीले पैदल यात्रा गर्नलाई विशेष त नयाँ मान्छेलाई अलिक कठिन हुँदो रहेछ। मैले सोध्दै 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 पुगेँ। अब भने चाहिँ म जहाँबाट म आएको थिएँ म त्यहीतर्फ लाग्दैछु। र दमक बजार पनि ठुलो पो रहेछ हौ। मैले फर्स्ट टाइम यसरी हेरेको होइन। अब दमक भनेको चाहिँ अब सिधै हाइवेमा गाडी चढेर हिँडेको बाइक म हिँडेको थिइनँ र यो फर्स्ट टाइम मैले चाहिँ हिँडेर मैले बुझ्ने कोसिस गरेको चाहिँ फर्स्ट टाइम हो। त्यही भएर अब हेरौँ, मैले विशेष भेटघाट गर्नुपर्ने व्यक्तित्वहरू त हुनुहुन्छ नै र उहाँहरूसँग म भेट्ने एक कोसिस गर्नेछु। विशेष म बस स्ट्यान्डतिर नै हाम्रो भेट हुन्छ होला। कति समयसम्म हामी गफ गर्न सक्छौँ र म उहाँहरूसँग गफ गर्न सक्छु सक्दिनँ होइन, हेरौँ। यहाँ चाहिँ फ्रेस हाउस होला, तर कागहरू बसेर चाहिँ खाइरहेको छ क्या। साथै यहाँ ग्रिल रहेछ। अब यहाँनिर चाहिँ म फेरि कन्फ्युज, यता पो त जाँदैन नै, जाने भनेको हिउँदो नै हो, तर जाँदाखेरि ठ्याक्कै यहाँ फेरि बाटो छुट्यो। थाहा भइसक्यो, बाटो थाहा भइसक्यो, यता होइन भन्ने कुरा मलाई प्रष्टै थाहा भइसक्यो, किनभने अघि म यही बाटो आएको हो नि त।
अघि आउँदाखेरि चाहिँ घामले भेटेको थिएन, तर अहिले घामले भेटिगयो पुरै क्या। आजको मेरो पैदल यात्राहरू यसरी नै भइरहेको छ, नयाँ नयाँ कुराहरू हेर्दै पुग्नु छ र मैले भेटाउनु छ कुनै व्यक्तिहरूलाई, त्यसैले म यात्रा गर्दैछु। सुन्दर नै छ। यहाँबाट म अघिको बाटो चाहिँ आउन चाहिँ सकिएन, तर म घुमेरै भए पनि पुग्छु। अब मलाई लाग्छ यताको बाटो होइन, यो बाटो होइन, यताको बाटो हेर्नु पर्ला। ला कन्फ्युज भयो। जे होस् म यतै जान्छु। त्यहाँबाट पुगे पुग्छ, नपुगे पुग्दैन। 2 घन्टा लगाएर भए पनि म निस्किन्छु। सुरु यहाँबाट म भित्र पसेको थिएँ, तर मिस्टेकले मेरो अघि बाटो चेन्ज भएको थियो। अब म फाइनली हाइवे निस्किन लागेँ। त्यसपछि फेरि मेरो पूर्व साइडको यात्रा सुरु हुन्छ। म पूर्वतिरको यात्रा म हिँडेर अलिकति गर्नेछु र तर म कहाँ निस्केँ कहाँ पुगेँ भन्ने कुरा चाहिँ थाहा छैन है। अघि आएकै बाटो त होइन रहेछ, धेरै अगाडि निस्केछु क्या। बाफ्रे, कहाँ आइपुगेछु यार, धेरै पर आइपुगेछु। आउनु चाहिँ आइयो, तर धेरै वर आइयो। आमामा, कस्तो आइएछ आमामा, कस्तो आएछ यो आकाशको पुलभन्दा पनि माथिबाट म भित्र पसेको, त्यत्रो तल निस्केछु यार। बाटो त नचिन्ने हो म पनि यार। फाइनली साथीहरू, म अब आकाशे पुलमाथि जानेछु त। यो आकाशे पुलको माथिबाट चढेर त्यहाँबाट यो मुनिको भ्यूहरू हेर्नेछु र देखाउनेछु। मान्छेहरू घामले डढेर काला न काला, म त्यस्तै भइसकेँ। बाफ्रे के हो यस्तो अनि, बाफ्रे बाफ्रे बाफ्रे। यहाँबाट म जाँदैछु है, टक टक टक। गर्मी त माथि भन्नु मात्रै रहेछ नि। ल माथिबाट पूर्वको साइड हो यो, यो पश्चिमको साइड, यो पश्चिमको साइडबाट राम्रो देखिँदो रहेछ नि हौ यहाँबाट त। आमामाम। र त्यतापट्टि मजाले हेरौँ त सेन्टरबाट साह्रै राम्रो पो देखिँदो रहेछ त हौ दमक बजार त। ल है, तपाईँहरूलाई मैले दमक बजार देखाइरहेको छु। अब म यति देखाउँदै अब म जान्छु। यहाँनिर चाहिँ फोटो खिच्दै हुनुहुँदो रहेछ। ल फोटो खिचाउनु भएको ल है। ल अब यहाँबाट म जाँदैछु है। टक टक टक। अब यहाँबाट म एकैचोटि परको दृश्यहरू मात्रै देखाउने छु है, किनभने यहाँको माथिबाट देखाएँ मैले, त्यसैले अब परबाट मात्रै देखाउँछु है म। विशेष गरेर म अहिले रतुवा पुलमा आइपुगेको छु। दर्शकवृन्द, अहिले म रतुवा पुलको लगभग बिच सेन्टरमा आइसकेको छु। 585 मिटरको यो पुलमा म पैदल यात्रा गरिरहेको छु। लगभग अब म दर्शक महानुभावहरू लगभग 200 मिटर जस्तो चाहिँ म हिँडेँ भने लगभग यो पुल म पार गर्न सक्छु। मलाई त्यस्तो असहज भएन यहाँनिर यो पुलमा हिँड्दाखेरि, तर हल्लाउनु चाहिँ निकै हल्लाउँदो रहेछ है। ल दर्शक महानुभावहरू, फेरि पनि यो मिसिन होइन, एकदमै भयङ्कर मिसिन छ। दर्शकबिन, अहिले पुलमाथि शान्त भएको छ। लगभग मलाई यो पार गर्नलाई लगभग झन्डै 5 मिनटभन्दा माथि लाग्यो समय। यो 5 मिनटको समयमा मैले पुलमाथिबाट हिँडेर दर्शकबिन, अहिले म ठिक रतुवा मैले खोला पार गरिसकेको छु। लगभग अब यहाँनिर 20-30 मिटरभन्दा छैन र मैले यो सहजै पार गर्न सफल भएँ। र यो पार गर्ने क्रममा मलाई सहजै भयो, कुनै असहज भएन। गाडीको चाप त एकदमै धेरै नै बढ्छ यहाँनिर। अब तपाईँहरूलाई मैले यहाँबाट उता देखाउनुपर्छ है दर्शकबिन। देखिहाल्नुभयो, रतुवा पुल चाहिँ 585 मिटर रहेको छ र यसलाई मैले हिँडेर लगभग 5-6 मिनटको अन्तरालमा मैले पार गरेँ। पुरै डिटेली तपाईँहरूलाई मैले यो भिडियो देखाउन सकिनँ, फेरि पनि दर्शक महानुभावहरू मलाई 5-6 मिनट चाहिँ लागिसकेको छ। त्यसै गरेर यहाँनिर पुल निर्माण हुने क्रममा यहाँनिर निरन्तर छ।
यहाँभन्दा अन्य ठाउँहरूमा पनि पुल निर्माणहरू भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्दो यो भिडियोलाई सेयर गर्नुहोला।